नमस्कार, म ईशान केवरत। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी perimeter of square and rectangle बारेमा छलफल गर्नेछौँ र आजको कक्षा सुरु गरौँ है त।
आजको कक्षामा हामी परिमिति बारेमा पढ्न गइरहेको छौँ र आजको कक्षामा हामी परिमिति सम्बन्धी केही समस्याहरूको समाधान बारेमा छलफल गर्नेछौँ। परिमितिको इन्ट्रोडक्सन बारे योभन्दा अघिल्लो क्लासमा हामीले पढिसकेका छौँ र आजको लागि हामी थोरै रिभाइज गरौँ है त। परिमिति भनेको के हो त? कुनै पनि वस्तुको वरिपरिको घेराको लम्बाइलाई सो वस्तुको परिमिति भनिन्छ र परिमितिको फर्मुला रहनेछ, आयतको लागि परिमितिको फर्मुला रहनेछ 2 टाइम्स एल प्लस बी र वर्गको लागि परिमितिको फर्मुला रहनेछ 4L, जसमा एल भनेको चाहिँ लेन्थ र बी भनेको चाहिँ ब्रेथ। अब हामी लाग्छौँ परिमिति अन्तर्गत केही वर्ड प्रब्लम्सतर्फ। परिमिति अन्तर्गत हाम्रो पहिलो प्रश्न रहेको छ, एउटा आयताकार तौलियाको, जसलाई अङ्ग्रेजीमा हामी टावेल पनि भन्छौँ, लम्बाइ 150 cm र चौडाइ 100 cm भए सो तौलियाको परिमिति कति होला? मानौ यो आयताकार टावेल हो र यसको लेन्थ कति रहेको छ त? 150 cm र ब्रेथ रहेको छ 100 cm। भनेपछि अब हामीले यो प्रश्नमा यो तौलियाको परिमिति निकाल्नुपर्ने रहेको छ। परिमिति भनेको के हो त? कुनै वस्तुको वरिपरिको टोटल लेन्थ भनेपछि लेन्थ प्लस फेरि breadth plus length plus breadth। हामीसँग आयतकारको पेरिमिटर निकाल्ने फर्मुला रहेको छ र त्यो फर्मुला रहेको छ 2 टाइम्स एल प्लस बी। अब हामी यही फर्मुलाको प्रयोग गरी यस तौलियाको परिमिति पत्ता लगाउन गइरहेको छौँ। अब सल्भ गर्नभन्दा अगाडि let's write the given things. हाम्रो प्रश्नमा लम्बाइ दिएको छ, यहाँ लम्बाइ जसलाई हामी एल भन्छौँ, लेन्थ इक्वल्स टु 150 cm। त्यसै गरी चौडाइ दिएको छ, चौडाइ भनेको चाहिँ ब्रेथ, सो सर्ट फर्ममा हामी बी भन्दछौँ, 100 cm। अब हामीले परिमिति निकाल्नुपर्ने रहेको छ। देयरफोर परिमिति जसलाई पेरिमिटर भन्दछौँ सर्ट फर्ममा पी इक्वल्स टु, यो आयतकार भएकोले आयतकारको फर्मुला लगाउनु पर्दछ, so it is 2 times L plus B। अब भ्यालु राखौँ है त, 2 एल भनेको 150 प्लस ब्रेथ भनेको 100, 150 प्लस 100 गऱ्यो भने कति हुन्छ त? 250। So 2 into 250 will be 500 centimeter। भनेपछि त्यो तौलियाको परिमिति कति रहेको छ त? 500 सेन्टिमिटर। तसर्थ हामी के लेख्न सक्छौँ? अत तौलियाको परिमिति 500 cm रहेको छ। अब हामी लाग्छौँ वर्ड प्रब्लम्स अन्तर्गत प्रश्न नम्बर 2 तर्फ। प्रश्न नम्बर 2 अन्तर्गत हाम्रो प्रश्न रहेको छ, एउटा वर्गाकार रुमालको लम्बाइ 25 cm छ भने उक्त रुमालको परिमिति कति होला? मानौ यो वर्गाकार रुमाल हो, ह्याङ्करचिफ हो र यसको लेन्थ कति रहेको छ त? The length is 25 cm। भनेपछि यसको टोटल पेरिमिटर कति रहन्छ त? पेरिमिटर मिन्स यो साइडको लेन्थ प्लस 25 प्लस 25 प्लस 25, यो वर्गाकार हो। हामीसँग वर्गाकारको परिमिति निकाल्ने फर्मुला रहेको छ। What is the formula? 4L। अब यही फर्मुलाको प्रयोग गरी हामी यो वर्गाकार रुमालको परिमिति पत्ता लगाउनेछौँ। सर्वप्रथम हामीले गिभन कुरा लेख्नुपर्छ। सो यहाँ लम्बाइ एल बराबर कति रहेको छ? 25 cm। अब हामीले निकाल्नुपर्छ परिमिति। तसर्थ परिमिति डिनोटेड बाई पी, यो वर्गाकार हो, स्क्वायर हो, यसको फर्मुला रहेको छ 4L। So 4L means 4 into L को भ्यालु कति दिएको छ हाम्रो प्रश्नमा? 25 cm। So हाम्रो एन्सर रहनेछ 100 cm। तसर्थ हामी के लेख्न सक्छौँ? अत रुमालको परिमिति 100 cm रहेको छ। अब वर्ड प्रब्लम्स अन्तर्गत अब हामी लाग्छौँ प्रश्न नम्बर 3 तर्फ। अब यो हाम्रो प्रश्न नम्बर 3 मा के रहेको छ त? एउटा आयताकार चौरको परिमिति 360 मिटर। हाम्रो यो प्रश्नमा परिमितिको भ्यालु दिएको छ। हाम्रो पहिलाको क्वेसनमा के रहेको थियो त? हाम्रो पहिलाको क्वेसनमा लेन्थ दिएको हुन्थ्यो, ब्रेथ दिएको हुन्थ्यो र त्यसबाट हामीले पेरिमिटर निकाल्थ्यौँ। तर यो क्वेसनमा के रहेको छ त? पेरिमिटरको भ्यालु दिएको छ र त्यो सँगसँगै चौडाइको भ्यालु दिएको छ। चौडाइ मिन्स ब्रेथको भ्यालु दिएको छ। अब यो प्रश्नमा हामीले लेन्थ पत्ता लगाउनु पर्ने रहेको छ। सो हाम्रो दिएको प्रश्नमा आयतकार चौरको कुरा गरिएको छ। मानौ यो आयतकार चौर हो र यसमा लेन्थ कति दिएको छ? Length is not given. हाम्रो प्रश्नमा ब्रेथ दिएको छ, ब्रेथ is कति? 60 मिटर। अनि यसको वरिपरिको टोटल लेन्थ मिन्स परिमिति is given. परिमिति कति दिएको छ हामीलाई? 360 मिटर। सो 360 मिटर परिमिति भएको यो आयतकार चौरको चौडाइ 60 मिटर भए लम्बाइ कति छ त? अब हामी कसरी पत्ता लगाउने त? Let's see. सर्वप्रथम हाम्रो प्रश्नमा दिएको गिभन कुराहरू लेख्नु पर्दछ। यहाँ हामीलाई के दिएको छ त? परिमिति। तसर्थ हामी लेख्छौँ परिमिति P बराबर 360 मिटर। अनि हाम्रो प्रश्नमा चौडाइ दिएको छ, सो चौडाइ B बराबर 60 मिटर। हाम्रो प्रश्नमा लेन्थको भ्यालु दिएको छैन, सो लम्बाइ L बराबर वाट। अब हाम्रो प्रश्नमा हामीलाई पेरिमिटरको भ्यालु थाहा छ, त्यही भएर हामी त्यहीँबाट सुरु गर्छौँ। अब हामीलाई थाहा छ परिमितिको फर्मुला हामीलाई थाहा छ। परिमिति P बराबर यो आयतकार हो, किनकि हाम्रो प्रश्नमा क्लियरली मेन्सन छ आयतकार चौर। यो आयतकार भए हामीसँग आयतकारको फर्मुला रहेको छ। आयतकारको पेरिमिटर निकाल्ने फर्मुला कति हो त? 2 टाइम्स L plus B। अब भ्यालु राख्दै जाने, और परिमितिको भ्यालु हामीलाई दिएको छ 360 मिटर। तसर्थ हामी के लेख्छौँ? 360 इक्वल्स टु 2, L को भ्यालु हामीलाई दिएको छैन, सो हामी L लेख्छौँ, प्लस B को भ्यालु हामीलाई दिएको छ 60, तसर्थ हामी के लेख्छौँ? 60। अब यसलाई सल्भ गर्दै जाउँ है त। और हामी के लेख्न सक्छौँ? 360 बराबर, अब 2 ले ब्राकेटलाई ओपन गर्ने, मल्टिप्लाई गर्दा नि हुन्छ। So let's multiply. So 2 into L plus फेरि 2 into 60। So let's solve it. और 360 इक्वल्स टु 2 into L हुनेछ हाम्रो 2L plus 2 into 60 हुनेछ हाम्रो 120। और हामी के लेख्न सक्छौँ? 360 यो प्लस 120 छ, यता गयो भने के हुन्छ? LHS तिर गयो भने माइनस 120। और हामी के पनि गर्न सक्छौँ, हामी L को भ्यालु चाहियो, त्यही भएर 2L plus 120 equals to 360। LHS लाई RHS मा ट्रान्सफर, RHS लाई LHS मा ट्रान्सफर गर्न सक्छौँ। और 2L equals to यो प्लस 120 छ, RHS तिर गयो भने माइनस 120। और 2L equals to 360 minus 120 कति हुन्छ त? 240। अब L सँग 2 मल्टिप्लाइड छ, सो 2 उता गयो भने के हुन्छ? Divided. So it will be 240 divided by 2। So 240 लाई हामीले 2 ले डिभाइड गर्यो भने हाम्रो एन्सर आउनेछ 120। भनेपछि L को भ्यालु 120 हुनु भनेको आयतकार चौरको लम्बाइ 120 मिटर रहेको छ। अत चौरको लम्बाइ 120 मिटर रहेको छ। सो यो प्रश्नमा हामीले के गर्यौँ त? हामीलाई परिमिति दिएको थियो, चौडाइ दिएको थियो, सरी लम्बाइ पत्ता लगाउनु पर्ने रहेको थियो। त्यही भएर हामीले perimeter P equals to 2 times L plus B बाट सुरु गर्यौँ र यसरी सल्भ गर्दै जाँदा हामीले अननोन भ्यालु लेन्थको भ्यालु पत्ता लगायौँ। अब कुनै बेला के हुन्छ त? हामीलाई लेन्थको भ्यालु दिएको हुन्छ र हामीलाई चौडाइको भ्यालु दिएको हुँदैन भने त्यस्तो कन्डिसनमा हामीले के गर्नुपर्छ? यहाँ जसरी L लाई सिङ्गल राखेर सल्भ गऱ्यौँ, L को भ्यालु दिएको थिएन, त्यसरी नै हामीलाई अर्को क्वेसनमा चाहिँ ब्रेथको भ्यालु दिएको हुँदैन। सो ब्रेथको भ्यालु हामी जसरी हामीले L को भ्यालु पत्ता लगायौँ त्यसरी नै ब्रेथको भ्यालु पनि पत्ता लगाउनु पर्ने रहेको छ। अब हामी लाग्छौँ प्रश्न नम्बर 4 तर्फ। हाम्रो प्रश्न नम्बर 4 रहेको छ, एउटा वर्गको परिमिति 84 cm छ भने उक्त वर्गको लम्बाइ कति होला? मानौ हामीलाई दिएको वर्ग चाहिँ यो रहेको छ, यो स्क्वायर हो, यसको परिमिति टोटल लेन्थ कति रहेको छ त? 84 cm भनेपछि लेन्थ कति रहेको छ? यो प्रश्नमा हामीलाई परिमिति दिएको छ, हामीले लेन्थ पत्ता लगाउनुपर्छ। सो लेन्थ पत्ता लगाउनको लागि कसरी गर्ने त? अब let's see. सर्वप्रथम अब हामीले गिभन कुरा लेख्नु पर्दछ। सो यहाँ हामीलाई दिएको कुरा के हो त? हामीलाई परिमिति मात्रै दिएको छ। सो परिमिति P बराबर 84 cm, लेन्थको भ्यालु दिएको छैन, तसर्थ लम्बाइ L बराबर वाट। हामीलाई दिएको परिमिति कसको हो त? यो दिएको परिमिति चाहिँ वर्गको हो। वर्गको पेरिमिटर निकाल्ने फर्मुला कति हो त? 4L। तसर्थ हामीलाई वर्गको परिमिति दिएकोले हामीले वर्गको परिमितिबाट नै यो प्रश्न सल्भ गर्नुपर्ने रहेको छ। सो हामी के लेख्छौँ? हामीलाई थाहा छ अब परिमिति P बराबर वर्ग हो, वर्गको फर्मुला रहेको छ 4L और परिमितिको भ्यालु कति दिएको छ? 84 इक्वल्स टु 4L। हामीलाई L को भ्यालु चाहियो, सो 4L लाई यता साट्ने इक्वल्स टु 84। 4सँग L multiplied छ, तसर्थ उता गयो भने के हुन्छ त? Divided. So when 84 is divided by 4 हाम्रो एन्सर कति आउँछ त? 21। एउटा वर्गको परिमिति 84 cm छ भने उक्त वर्गको लम्बाइ 21 सेन्टिमिटर रहनेछ। तसर्थ वर्गको लम्बाइ 21 cm रहेको छ। आजको कक्षामा हामीले पेरिमिटरसँग रिलेटेड वर्ड प्रब्लम्सहरू सल्भ गर्यौँ। अब हामी लाग्छौँ आजको गृहकार्यतर्फ। गृहकार्य अन्तर्गत हामीले पहिलो प्रश्नमा एउटा आयतकार खेतको परिमिति पत्ता लगाउनु पर्ने रहेको छ, जसमा लम्बाइ र चौडाइ हामीलाई दिएको छ। अनि प्रश्न नम्बर 2 मा एउटा वर्गको लम्बाइ दिएको छ, हामीले परिमिति पत्ता लगाउनु पर्ने छ बाई युजिङ the formula. त्यसै गरी प्रश्न नम्बर 3 मा एउटा वर्गाकार रुमालको परिमिति दिएको छ र उक्त रुमालको हामीले लम्बाइ पत्ता लगाउनु पर्ने रहेको छ, जुन हामीले अघिको प्रब्लम्समा सल्भ गर्यौँ। त्यसै गरी प्रश्न नम्बर 4 मा हामीलाई एउटा आयतको परिमिति दिएको छ र चौडाइ दिएको छ, हामीले त्यस आयतको लम्बाइ पत्ता लगाउनु पर्ने रहेको छ। यस्तो प्रश्न पनि हामीले सल्भ गर्यौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।